सम्पूर्णमा नमस्कार। आज म तपाईहरुलाई यस्तो सफलताको स्टोरी सुनाउन जाँदैछु जुन सुनेर तपाईहरुलाई पनि केही न केही प्रेरणा अवश्य मिल्नेछ। साथीहरू, भारतको झारखण्ड राज्यबाट सामान्य परिवारबाट आएका मनोज डे आज करोडौंको मालिक भएका छन्। त्यो कसरी सम्भव भयो र उनको संघर्ष र उनको जीवन कथा के हो, त्यसको बारेमा हामी छोटकरीमा चाहिँ नि केलाउने प्रयास गर्नेछौँ। एक समय सामान्य एउटा साइकल पनि किन्न नसक्ने मनोज डे आज करोडौं पर्ने विलासी गाडीमा घुम्छन् र करोडौंको अलिसान घरमा बस्छन् र कमाउँछन् महिनाको करोडौं। तर उनले यो सफलता रातारात पनि पाएका होइनन्। धेरै युट्युब च्यानल खोले र भिडियोहरू पनि अपलोड गरे, तर भ्युज आउँथिएन र कुनै समय उनलाई यस्तो लाग्थ्यो कि अब मैले यो क्षेत्र छोडिदिन्छु भनेर। उनले निरन्तर भिडियोहरू हालि नै रहे, तर भ्युज आएन र उनमा पनि केही निराशा छायो र उनले एक दिन उनलाई के लाग्छ र उनले आफ्नो विधा परिवर्तन गरेर उनले टेक सम्बन्धी भिडियोहरू बनाउँछन् र त्यसमा चाहिँ केही भ्युजहरू आउन थाल्छ र सुरुवात हुँदै जान्छ, सुरुवात हुँदै जान्छ, उनलाई सफलता मिल्दै जान्छ र उनले आज युट्युबमा लागेको पनि 10-12 वर्ष भइसक्यो। उनले करोडौंका गाडी र करोडौंको घर र उनलाई करोडौंको चाहिँ नि महिनामा इन्कम र धेरै ठुलो टिम बनाएर उनले अहिले चाहिँ नि आफ्नो साम्राज्य खडा गरेका छन्। त्यसको कारण के हो, त्यसको चाहिँ नि ब्याकग्राउन्ड के हो भन्दा युट्युब हो। हाम्रो नेपालमा त्यति युट्युबलाई चाहिँ नि प्राथमिकता दिएको देखिँदैन, किनभने कसैले युट्युबमा चाहिँ नि काम गर्यो भने त्यसलाई युट्युबै भनेर चाहिँ नि होच्याउने चाहिँ नि प्रचलन नेपालमा छ। तर हाम्रै छिमेकी मुलुक इन्डियामा लाखौँ युट्युबरहरू यस्ता छन् कि उनले करोडौँ रुपियाँ चाहिँ नि डलरको रूपमा मासिक भित्र्याइरहेका छन्। त्यो पनि कहीँ न कहीँ देशको लागि चाहिँ एउटा आर्थिक उत्थान गर्ने एउटा पक्ष बनेको छ। र हिन्दुस्तानमा हरेक व्यक्तिले, हरेक गृहिणीले युट्युब खोलेर चलाएको देख्छु म। तर हाम्रो नेपालमा भने त्यो सभ्यता, त्यो प्रचलन निकै कम छ। हामीहरूमा के छ भने टिकटक बनाउने, 15 सेकेन्ड नाच्ने, रमाइलो गर्ने, हो हल्ला गर्ने। त्यसो नगरौँ साथीहरू, केही सिकौँ। जब एउटा सामान्य घरका मनोज डेले करोडौँको चाहिँ साम्राज्य खडा गर्न सक्छन् भने कहीँ कहीँ हामीमा पनि त्यो प्रतिभा लुकेको छ कि, अब त्यो दिशामा पनि सोच्ने बेला भएको छ। इन्डियामा केवल मनोज डे मात्रै होइन, धेरै युट्युबरहरू छन् जसले महिनामा करोडौँ कमाउँछन् र चाहिँ सयौँ मान्छेहरूलाई रोजगारी दिएका छन् र आफ्नो जीवन एउटा सफलतापूर्वक बिताइरहेका छन्। विशेष गरेर आर्थिक बाटोमा युट्युबमा काम गर्दै गयौँ भने युट्युबमा विशेष गरेर निरन्तरता नै मुख्य कारण हो सफलताको। यदि निरन्तरता दिइरह्यो भने र आफ्नो सिपलाई चाहिँ नि अलिकता मोडिफाई गर्दै गइयो भने सफलता एक दिन पक्कै मिल्नेछ। र हामीले मनोज डेको लाइफस्टाइलबाट या मनोज डेको विगतबाट पनि हामीले यही सिक्न सकिन्छ। उनी सामान्य एउटा साइकल पङ्चर गराउने बाउका छोरा थिए र उनले आज खडा गरेको साम्राज्य निकै नै लोभ लाग्दो छ र धेरै युवाहरूलाई एउटा प्रेरणाको स्रोत बन्ने खाले छ। र इन्डियामा चल्छ भने नेपालमा किन चल्दैन र हामीले किन नगर्ने? अहिले हाम्रा युवाहरू त्यसै बरालिरहेका छन्, युवतीहरू त्यसै टिकटकमा नाचेर हिँडिरहेका छन्। कहीँ न कहीँ यो सिप सिकौँ र यसमा चाहिँ नि अगाडि बढौँ। आज नहोला, भोलि नहोला, पर्सि नहोला, नेकोर्सी त कसो नहोला। विशेष गरेर सिकौँ यसमा एसइओ गर्ने कसरी, थम्बनेल बनाउने कसरी, या विभिन्न टाइटलहरू राख्ने कसरी, भिडियो खिच्ने कसरी, विभिन्न कुराहरू। यहाँ कुनै योग्यताको आवश्यकता छैन, यहाँ कसैलाई तपाईँले इन्टरभ्यू दिनु पर्दैन। यदि तपाईँको काम आम सर्वसाधारणलाई मन पर्यो भने तपाईँ रातारात चाहिँ तपाईँ एउटा राम्रो युट्युबर बन्न सक्नुहुन्छ र आर्थिक अवस्था चाहिँ तपाईँले एउटा सबल रूपमा बनाउन सक्नुहुन्छ। साथीहरू, यस विषयमा पनि तपाईँहरूले सोच्नुहोला, किनभने उनले रातारात चाहिँ यो सफलता हासिल गरेका होइनन्। त्यसैका लागि चाहिँ मैले जोड दिएर भन्दैछु साथीहरू।